हाई, हेलो, नमस्ते अनि welcome to my vlog. सधैँ तपाईँहरूलाई देख्नुहुन्थ्यो मेरो छेउमा केटी, होइन? जतिखेर पनि केटी, एनी टाइम, होइन, भ्लगमा। तर आज चाहिँ म मेरो साथीसँग छु, 11 12 सँगै पढेको। तिम्रो नाम के हो भन्नु नि त? म चाहिँ प्रायः केटाहरूसँग किन घुम्दिनँ भने मेरो साथीहरू सबै यस्तै छ कि अब केटीभन्दा धेरै साई भएको के, अब लजाउने, अब नाम पनि भन्दैन, नाम भनिदेऊ नि त। यस्ता यस्ता साथीहरू छन्, अनि यस्ता साथीहरूसँग गएर घुम्न गयो भने भ्लग बनाउनुको मजै आउँदैन के। र हामी अहिले खै कुन ठाउँ यो हिँडिरहेको छौँ घाममा। मैले छाता किनेको थिएँ तर मैले छाता चाहिँ ल्याइनँ, किनभने मलाई घामले कालो बनाउन सक्दैन। त्यही भएर राम्रो राम्रो केटीहरू हिँडिरहेछ, तर पनि म बाल दिन्न, केटीहरूले डुबाउँछ फेरि जिन्दगी भनेर पनि भन्नु मिल्दैन। फेरि केटीहरूले हेर्छ मेरो भिडियो, मलाई फेरि गाली गर्छ फेरि। अनि गुप्ताले चाहिँ, उसको नाम चाहिँ प्रवीण गुप्ता हो होइन, अनि उसले चाहिँ मलाई घुम्न जानुपर्छ भनेको थियो। घुम्न भनेर लगेको बाटो मात्र हिँडेर छ, थाहा छैन मलाई कहाँ लाने हो। सधैँ उसको काम परेको बेला मात्र बोलाउँछ कि मलाई, एनी टाइम सधैँ आउन साथी यहाँ यहाँ भन्छ है। कहिलेकाहीँ म तिम्रो रुममै छेउमै छु भन्छ, मलाई कट्टुमा मलाई काठमाडौँ घुमाइसकेको छ उसले, चप्पल र कट्टुमा। सधैँ ढाँट्छ, यहीँ हो कट्टुमै आए नि हुन्छ, बाल छैन भन्छ, भरे कहाँ कहाँ घुमाएर हुन्छ। अनुहार हेर्नु, यो एक नम्बरको ठग मान्छे हो। अनि के अरे ऊ चाहिँ अब छिट्टै डलर कमाउनु जाँदैछ, त्यही भएर पनि म भेट्न आएको। मलाई थाहा छ उसले मलाई घुमाउन कहीँ जाउँ भने पनि लाने भनेको बाटोको रोड रोडमा हो। त्यही पनि म चाहिँ अब उसको अब जानु लाग्छ, उसको भिसा वेटिङमा हो, अनि त्यही भएर म आएको भेट्नलाई भनेर, हो कि नै। अनि कसै केटीले हेरिरहेछ भने, कुनै केटीले हेरिरहेछ भने नि केटीहरू, उसको चाहिँ अलरेडी गर्लफ्रेन्ड छ है फेरि। हो फेरि तपाईँ पनि ठिक छ, ऊ रेडी छ अर्को गर्लफ्रेन्ड बनाउनु हो, ऊ छ अरे अर्को गर्लफ्रेन्ड बनाउन, तर केटीहरूले बाल दिँदैन उसलाई। अनि मेरो मोबाइलमा चाहिँ हल्का प्रब्लम आयो, स्पेस फुल देखाइसक्यो। मैले चाहिँ भएको भिडियोहरू पनि डिलिट गरेँ यो भिडियो बनाउनुलाई। यता नि हेर हो। अनि यस्तै छ, आज अब छुट्टी लास्ट मेरो, भोलिदेखि कलेज लाग्छ, तर थाहा छैन यो भिडियो चाहिँ कहिले आउँछ भनेर। अब अरू बेला घुम्न भ्याइँदैन, साथीहरू भेट्न भ्याइँदैन, टाइम भयो बेला भेट्नु पऱ्यो नि त। साथीहरू पनि इम्पोर्टेन्ट हुन्छ लाइफमा, तर यो मान्छे इम्पोर्टेन्ट छैन मेरो लाइफमा, एक नम्बरको ठग हो, हो कि नै। मलाई जति पनि ढाँट्छ, घुम्न जाउँ भनेर आज पनि उसको कन्सल्टेन्सीमा काम रहेछ, मलाई त्यत्रो हिँडाएर ल्यायो। अहिले मलाई घुम्न लान्छु भनेर चाहिँ रोडै रोड यस्तो घाममा हिँडेर छ, यस्तो घाम लागेछ, त्यो पनि ठिकै छ, हामी हिँडिदिने हो। रुममा यत्तिकै बस्नुभन्दा त हिँड्नै ठिक छ। र एकदम रमाइलो छ जिन्दगी, तपाईँहरू पनि रमाइलो मान्नु होला। जिन्दगीमा जतिसुकै टेन्सन बाधा अवरोध आए पनि कहिले पनि हिम्मत हार्नु हुँदैन, होइन? एक जुनी हो, एक जुनी बबाल रमाइलो गर्ने हो के। कत्रो कत्रो आवाज निकालेर कुदाउँछ गाडी पनि, म्याम पनि हानिदिनु पर्ने ब्याङ्क कि ब्याङ्क, होइन? भिडियोमा आवाज सुन्ने खालको छैन, थाहा पनि छैन मलाई त, बोलेको बोलेको छु हो। उसले त झन् अघि भिडियो रेकर्ड पनि भएको छैन भन्दै थियो, तर धन्न भिडियो रेकर्ड चाहिँ भएर छ, भएको थियो भिडियो रेकर्ड। अहिले भिडियो रेकर्ड 1 मिनट भइसक्यो। अब के गर्नु त, यस्तै छ, भिडियो बनाउनै पऱ्यो। कसैले नहेरे पनि युट्युबमा मै मात्र हेर्ने हो, मै हेरेर 20-25 भ्यू पुऱ्याउने हो, अरूले त हेर्दैन। र अनि हामी चाहिँ के, अब हामी त गाडी पनि छैन, बाइक स्कुटर केही छैन नि त हाम्रो त। अनि हिँडेर जहाँ पनि अब प्रायः सर्ट सर्ट ट्राभल भनौँ न, होइन, छोटो यात्रा हामी हिँडेरै गर्ने गर्छौँ। अनि हामी हिँड्दाखेरि के कति फोहोरहरू देख्छौँ क्या, ठाउँ ठाउँमै फोहोरहरू। अघि यता पुरै फोहोरै फोहोर थियो, तर त्यो फोहोरहरू अब बिस्तारै छिटो त्यसको सोलुसन आउनेछ, किनभने अब बिस्तारै बालेन शाहले जित हासिल गर्नेछ भन्ने आशा छ मेरो। तिम्रो के छ? उसको पनि त्यही आश छ अरे, ऊ पनि बालेनकै सपोर्ट हो होइन, म पनि बालेनकै सपोर्ट हो। हुन त हामी सपोर्ट भएर पनि हामीले भोट त लाउन पाएन, किनभने हामी अर्कै ठाउँको। तर जहाँ जे भए पनि हाम्रो गर्ने ठाउँ, बस्ने ठाउँ, कर्मथलो भनेको काठमाडौँ नै हो नि त।
त्यही भएर अब छिट्टै नै जे गर्छ अब युवाले गर्छ। अब छिट्टै नै काठमाडौँको फोहोरहरू व्यवस्थित हुन्छ होला, होइन? अनि अब त्यो त हुन्छ नै पक्कै पनि। बालेन शाहले जितेर बालेन शाह अगाडि आयो भने चाहिँ अर्को त भर छैन यार, बेकाम हो अर्को त। मेलाम्चीको पानी दिन्छु भन्छ, जब भोट हाल्ने बेला भयो तब 2-3 दिन छोडिदिन्छ। अहिले मेलाम्चीको पानी आउँदैन हो। अनि अस्ति नै खै कहिले पनि एकपल्ट छोडेको थियो, 2-3 हप्ता छोड्यो, त्यसपछि फेरि आएन। सब ठगहरू छ, सबलाई हान्नुपर्ने होइन। अनि यस्तै छ, अब हामीले भनेर पनि हुने त केही होइन, त्यही पनि यसो भिडियो आउँदा बोल्दिउँ न भनेर नि। अनि ऊ चाहिँ एकदम ह्यान्डसम छ, साउथको हिरोभन्दा कम छैन है, साउथको हिरोभन्दा कम छैन। अब हिरो नै पनि खतरा छ उसको त, गर्लफ्रेन्ड पनि सामान्था जस्तै छ, हो कि न भन्नु न, गर्लफ्रेन्डको बारेमा भन्नु न। यतिसम्म लजाउँछ कि, अनि त्यही भएर मलाई केटाहरूसँग आयो बेला भिडियो बनाउनु मन लाग्दैन। म केटाहरूसँग हिँडेको बेला होइन भ्लग बनाउनु खोज्छु, नबनाउने यार दोस्त, बिल्लै लाग्छ, बेइज्जत हुन्छ भन्छ के। अनि मलाई बनाउने आँट हिम्मतै आउँदैन। अघि पनि मैले बनाउँछु भन्दै थिएँ, उसले नबनाउने यार, बौला छ यार, पागल छ यार यो मान्छे भन्छ मलाई। अब यस्ता यस्ता साथीहरू हुन्छ, तर यो मान्छेलाई थाहा छैन कि यो मान्छेसँगको यो भेट भनेको युट्युबमा अरूले नहेरे पनि 10-12 वर्षसम्म पनि हामीले हेर्नु मिल्छ, अरूले नहेरे पनि हामी त हेर्नु मिल्छ, म हेर्छु। अब ऊ त छिटै गरेर डलर कमाइहाल्छ, अब ऊ त मलाई बिर्सिहाल्छ। अब म भनेको यहाँ भनेको अब यस्तै हो, अब चिल्लर बटुल्दै बस्ने, ऊ डलर कमाएर अब खैरेनीहरूसँग मस्त नाच्दै हिँड्छ। अब आफू त त्यही हो, गाह्रो छ, स्याड लाइफ। अब स्याड छ भन्दैमा स्याड पनि हुनु भएन नि त, जिन्दगीमा रमाइलो गर्नुपर्छ, साथीभाइ हिँड्नुपर्छ, भेट्नुपर्छ, टाइम बेला मौकामा चाहिएको बेला साथीहरूलाई सहयोग पनि गर्नुपर्छ, मद्दत पनि गर्नुपर्छ। भगवान्ले यो दिएको हातको के मतलब फेरि, होइन? चाहिएको बेला आफ्नो साथीहरूलाई, चिनेको मान्छेलाई हेल्प गर्न सकेन भने, हो कि नै भन त? मास्क खोलेर त भन न यार, हो कि नै भन न?
हो यार।
हो भन्नु उसले होइन, सुन्यो कि सुनेन थाहा भएन। एक नम्बरको घुसघुसे जामा छ यो मुला मान्छे। घरिघरि त यसरी प्याच हानिदिनु मन लाग्छ, तर ऊ ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ। उसको गर्लफ्रेन्डले यो भिडियो हेऱ्यो भने उसले मलाई मार्छ होला। उसको गर्लफ्रेन्डले मलाई हिजो भर्खर प्र्याङ्क हानिदिरहेको थियो। के भयो त, हानिदिने हो सब, किन मलाई प्र्याङ्क हान्नु त, होइन? अनि ऊ चाहिँ लगभग अब छिटै जाँदैछ अस्ट्रेलिया, दुःखको कुरा त्यो छ होइन। महिनामा एकचोटि भए नि भेट त हुन्थ्यो। अब साथीभाइहरूमा हामी बसेर हेर्नु यहाँ कति गइरहेछ। आमामामा। भोलि पर्सि मेरो भविष्य यही हो, सुन्दरी जल मैती देवी भन्दै हिँड्ने टेम्पो के अरे बसमा खलासी भएर। त्यही पनि काम भनेको सानो ठुलो हुँदैन होइन, काम भनेको काम हो। मिहिनेतले इमान्दारले काम गर्नु नै सबभन्दा ठुलो कुरा हो। ठुलो पदमा बसेर बेइमान गर्यो भने कस्तो नराम्रो, कस्तो नराम्रो सुनिन्छ मान्छेलाई होइन। बेइमान गर, करप्सन गर भने बरु सानै ठाउँ सानै पैसामा काम गर्ने, एकदम इज्जत साथ काम गर्ने, इमान्दार साथ काम गर्ने हो। उता जाँदैछ डलर कमाउनु, उसलाई त के भन्नु होइन। उता डलर कमाउँछ होइन, अनि डलर कमाउला मलाई मेरो बर्थडेमा आइफोन पठाइन्छ, पठाएन भने यही भिडियो आएन, पठाउँछ पठाउँछ भन्छ आइफोन। केही बोलेन के, केही बोलेन। कमसेकम मेरो मन राख्नु भए पनि भिडियोमा पनि अँ त भन्नु पर्थ्यो होइन, तर उसले भनेन, किनभने उसको गर्लफ्रेन्ड छ। उसको गर्लफ्रेन्ड हुँदा हुँदै मलाई पठायो भने उसको गर्लफ्रेन्डले उसलाई कराउँछ, त्यही भएर हो। र आज उसको गर्लफ्रेन्डको बारेमा धेरै मैले भने, आज भरे ऊ रिसाएर अब है चकनाचुर हुन्छ। केही छैन, राम्रो केटा देख्यो भने उसको गर्लफ्रेन्डले ऊ ब्रेकअप दिन्छ होइन? हो किन, हो किन भन न? थाहा छैन मतलब हो। तपाईँहरूलाई थाहा छैन होला, म उसले घुमाउँछु भनेर मलाई हिँडाएको आधी घन्टा धेर भइसक्यो यो घाममा। अब भन्नुहोस्, यो मान्छे कतिसम्मको ठगडा छ। यो मान्छेले घुमाई घुमाई उसकै रुममा पुऱ्याउनु लागिसक्यो। अब के भन्ने यो भन्दा, अब म त कहीँ घुमाउँछ राम्रो ठाउँ, अनि म भ्लग बनाएर भ्लगमा भिडियो देखाउँछु राम्रो ठाउँको भन्छु, हात गलिसक्यो यसरी बनाएको, ठाउँै निकाल्दैन हो। आमा, मैले देखेको छु राम्रो ठाउँ छ, म दुई तिनचोटि गइसकेँ भनेर लिएर आएको उसले। खै हामी चाहिँ फेरि यो मेन चोकमा हिँडिरहेको छौँ है, यो चोकमा हो यो। यो मेरो अगाडि ठ्याक्कै काठमाडौँ डिस्ट्रिक्ट कोर्ट छ, जिल्ला अदालत रहेछ। यो कुन एरिया अरे है? बबर मल एरियामा हो यो। एकदम तिनवटा रोड छ भनौँ, आमामा चाहिँ मेन चोकै हो, तिनवटा रोड छ। अब यहाँ टच गर्ने बित्तिकै उता ब्याक क्यामेरा हुँदैन मेरो मोबाइलमा त होइन, त्यही भएर फ्रन्ट क्यामेराले गरिरहेको छु। मान्छेहरू एकदम बसिरहेको छ, मस्त छ, चिलमा छ, बाइकहरू यसरी राखेर। जिन्दगीमा कहिले आफू पनि बाइक किन्नु र यसरी बाइकमा मस्तसँगले केटीलाई घुमाउनु हो। र मेरो बाइक नभएर पनि होला, बाइक स्कुटर नभएर होला, गोजीमा दाम नभएर पनि होला, सायद साथीहरू कमै छन्। अच्छा मित्र, असल साथी बनाउनुको लागि ग्याट र बाइक चाहिन्छ है। फेरि साथीहरू, ऊ त फेरि रियल हो। ऊ मसँग जति हिँडे पनि उसले मेरो दोस्ती भने पनि ऊ पनि पैसाकै पछि लाग्ने हो, म पनि पैसाकै पछि लाग्ने हो। जसले जेसुकै भने पनि, जतिसुकै भने पनि लाग्ने मान्छे पैसाकै पछि हो। जो साथीले खर्च गर्छ, जो साथीले मजाले ट्राभल गराउँछ, त्यसको पछि लाग्ने हो, होइन? हो कि नै भन त?
ल, तिमी अब बोल्दै गर।
हो कि नै भन न। ऊ चाहिँ मेरो भिडियोमा पसिना छिरो मेरो आँखामा, आँखा पोलो है। यस्तो गर्मीमा म चाहिँ क्याप होइन, अब म क्यापको बारेमा भन्दैन। म चाहिँ प्रायः क्याप किन लाउँछु भने क्यापबाट चाहिँ घामबाट बच्छ क्या, मेन कुरा त होइन। दोस्रो कुरा मेरो कपाल मलाई लामो पाल्न मन लाग्दैन, किनभने लामो पालेपछि तेल लाउनु, कपाल कोर्नु एकदम झ्याउ लाग्छ मलाई चाहिँ। किनभने कसैले मन परायो भने तपाईँको अनुहार भन्दा नि भित्री मन हेरेर मन पराउने हो नि त। तर मेरो त भित्री मन पनि एकदम बिग्रिएछ। म बाहिर बरु अलिक राम्रो देखिन्छु होला कि, मेरो भित्री मन त एकदम कालो छ। मेरो भित्री मनमा छिर्नु खोज्यो भने मान्छे छिरेको छिरै हुँदा त्यो डुबेर मर्छ। म त्यस्तो खालको मान्छे छु। यो मान्छे चाहिँ भिडियोमा आउँदिनँ भनिरहेको थियो, पर पर जान्छु भन्दै थियो। मेरो हात दुखिसक्यो, म अब हात फेर्छु, यता फेर्छु हात। ए, अनि तपाईँहरू देख्न सक्नुहुन्छ हामी मेन रोडमा हिँडिरहेको छौँ। अब आज भिडियो त नन स्टप बोल्ने हो क्या, यो के भन्छ, यो क्लिप क्लिप होइन, फुल कट हो यो भिडियो होइन। हेर्नेले हेर्छ, नहेर्नेले हेर्दैन, बालै भएन। हामी हाल्ने हो भिडियो। मेरो हात पनि आइरहेको छ, केही छैन, हात अहिले आइरहेछ। मेरो हात दुखिसक्यो क्या, त्यही भएर। अनि ऊ चाहिँ यहाँ छ, हिँडिरहेको छ। यहाँ आउन हौ, अँगालो मार्नु पनि दिँदैन त यार। न अब ऊ चाहिँ अब छिटो जाएछ नि त, अनि अँगालो सँगालो मारिदिउँ न, लात्ती सात्ती हानिदिउँ। अब साथीको यतिखेर त हो नि खिचा गर्ने होइन। मैले त्यो सब यो भिडियोमा जिस्केर भनेको होइन। ऊ चाहिँ एकदम असल छ, इमान्दार होइन। दोस्ती भनेको दोस्तीको मिसाल भन्छ नि, हो यस्तै छ ऊ चाहिँ एकदम। अनि ठग्छ अलिअलि हल्का, मलाई ढाँटेर मलाई कट्टुमा चप्पलमा काठमाडौँ घुमाइसकेको छ उसले होइन। तैपनि तर कस्तो हुन्छ भने जस मैले हेल्प मागे बेला साथीभाइमा हुन्छ नि, त्यतिखेर उसले मलाई हेल्प गरेको छ, धेरै नै हेल्प गरेको छ। अनि म पनि उसलाई गर्छु आफूले सकेको। त्यही भएर जतिखेर बोलाए पनि आउँछु म चाहिँ प्रायः होइन। भ्यायो भने भ्याएको आउँछु, नत्र त अब नभ्याएपछि कसरी आउने। जस ठिक छ हाम्रो मित्रता चाहिँ मैले फकाएको है, फेरि अचेल जान्छ त्यही भएर आइपुगको लागि। अब के गर्नु, फकाउनै पर्यो जिन्दगीमा। आफूलाई कमाएर किन्न सकिँदैन, बिस्तारै डलर कमाउनु जानेलाई त फकाउनै पऱ्यो नि, बाध्यतै छ। अब हामी बिजुली बजार पुग्यौँ अरे। तपाईँहरू देख्न सक्नुहुन्छ यो पुल, अब कत्रो हो यो पुल पनि, बवाल राम्रो पुल रहेछ यहाँ चाहिँ। यो मान्छेले मलाई कहाँ लाग्ने हो थाहा छैन। अब हो, आज भिडियो धेरै लामो हुने भयो यार, गफै मात्र हानेर। अब म भिडियो राखिदिन्छु, अब एकचोटि उसले कहाँ पुऱ्याउँछ अनि त्यहाँ गएपछि मात्र भिडियो देखाउँछु। ल ल गाइज, हामी चाहिँ आइसक्यौँ। उसले चाहिँ के घुमाउँछु भनेर लिएको, लास्टमा त जङ्गलमा लिएर छ यहाँ। ल, यस्तो जङ्गलमा शङ्कै छ यार, तिमी के गर्न आउँथ्यौ जङ्गलमा त? मलाई के भन्दैछ भने म साँझ साँझ सधैँ यो जङ्गलमा आउँथेँ भन्थ्यो होइन। शङ्कै छ, अब यो जङ्गलमा के गर्न आउँथ्यो भन्छ नि त, के गर्न आउँछु भन्दै थियो? क्रिकेट खेल्न आउँछु भन्दैछ उसले। गफ दियो उसलाई, क्रिकेट खेल्न आउँदैन। यस्तो ठाउँमा आएछौँ हामी, हेर्ने त यस्तो ठाउँमा यस्तो हुन त मान्छेहरू त छ होइन, टन्नै छ, तर यहाँ घुम्ने ठाउँ चाहिँ के छ क्या यहाँ? जङ्गल र उयो बाहेक केही नै छैन। यो मान्छेले मलाई ठग्यो के, एकदम भ्रममा पारेर लिएर आयो। एक नम्बरको बेकामे मान्छे हो यो। मान्छेले लास्टै ठगिदिन्छ है मान्छेले। यो मान्छेको त्यो बोलीमा नगए नि हुन्छ, हो कि नै? हो कि नै भन सानो भन न। हँ? हो अरे। र हामी जाँदैछौँ। हैट। हामी चाहिँ बस्ने ठाउँ खोजेको, बस्ने ठाउँै पाएन हो। सब केटा र केटी बसिरहेछ है। घरबाटै लिएर आउँथ्यो यार, केटा र केटी बसेर सब घरबाटै ऊ छानी लिएर आउँदो रहेछ। अनि मस्त पल्टे कसेर खाएर बस्दो रहेछ हो। अब हामी चाहिँ अब सायद अब हुन त पहिल्यै जन्म हामी बाँदरै हो, अब रुखमै चढेर बस्नुपर्छ जस्तो छ, गाह्रो छ। अब कहाँ बस्ने भन्नु न? हामी चाहिँ अब घुमे घुमेछौँ, बस्ने ठाउँ खोज्दै खोज्दै खोज्दै। अब के गर्नु, अब गाह्रो छ। घुम्ने ठाउँ राम्रो ठाउँ लान्छु भनेर 1.5 घन्टा हिँडाएर यस्तो ठाउँ ल्याएँ जङ्गलमा, घाममा, 1.5 घन्टा घाममा हिँडाएर।
मान्छेहरू यहाँ भलिबल पनि खेलिरहेछ यहाँ। अब हामी बस्ने ठाउँ खोजिरहेको छौँ। हामी चाहिँ अहिले आएर बसिसक्यौँ। हामी चाहिँ अहिले सोफामा बसिरहेको छौँ। एकदमको लचकदार सोफा छ, हेर्नुहुन्छ सक्नुहुन्छ। यो हो सोफा। सोफा चाहिँ यही हो। घुम्ने ठाउँ लिएको गुप्ताले यही हो अब, होइन? के गर्नु, सब वरिपरि यस्तै मात्र छ। अनि यताउता यो
राख्दैन।
के राख्ने? अनि हँ? उसले भन्दैछ राख्देऊ, भिडियो नबनाऊ भनेर, तर म चाहिँ बनाउने हो। यस्तो राम्रो राम्रो छ सबले, हेरोस् न। ए, यस्तो साउथको हिरोभन्दा खतरा दुङ्गादारी छ नि हौ। अब मार्छ होला हौ। अनि ऊ चाहिँ यहाँ ऊ हेर्दैछ, के हेरेको नि। अब यस्तो हावा खाने हो, यस्तै रुख हल्लिरहेछ। हल्लियो नि त भिडियो त। अरे हल्लिन हौ, ए ए हल्लियो। हावा चलिरहेछ, दह्रो हावा चलिरहेछ होइन। तर यता वरिपरि सब केटा र केटी मात्र आइरहेछ। अनि केटाकेटीहरू छ, बच्चाहरू, बच्चा बच्चीहरू छ, साइक्लिङ गर्दैछ। के गर्ने, यस्तै छ जिन्दगीमा। यस्तोमा ठाउँ पनि आउनुपर्छ, कहिलेकाहीँ एक्सपिरियन्स गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। आ, हावा दामी आयो ल। ओहो हो हो, my God, हावा बबाल आयो, हावा सही आयो ल। ताजा हावा खानलाई चाहिँ काठमाडौँको यहीँ आउनुपर्छ। यो ठाउँको नाम के भन्छ त? भनिदेऊ न, तिमी सधैँ आउने ठाउँ होइन यो? एकदम हावा चाहिँ बबाल आउँदो रहेछ। उसलाई ठाउँको नाम पनि थाहा रहन्छ। बालेन शाहको अपडेट हेर्दैछौँ हामी, किनभने बालेन शाहको हामी त उयो हो नि त। देखाइदेऊ न बालेन शाहको। हामी हेर्दैछौँ यो बालेन शाहको कहाँ अघि त धेरै थियो त, 11,000 पनि धेरै थियो जस्तो लाग्यो।
11,000 थियो र।
बालेन शाहको समर्थक भएपछि जतिखेर पनि हो अपडेट लिइरहनुपर्छ, किनभने मजा आउँछ क्या। अरू बेला यस्तो थियो भएको थियो त्यसमा त। अरू बेला बाल थिएन हो, भोट सोट चुनाव सुनाव केही थिएन, मतलब थिएन हो। यसपालि त के भएको भएको। सुनिता डङ्गोल त्यो होइन त, त्यो हाँस्ने केटी सुनिता डङ्गोल पनि च्वाछे मार्छ ल। कसले हेर्दैन, के को मार्थ्यो होइन, कसले हेरेर मार्छ। तर यार पछि केही भएर हेऱ्यो भने मैले सरी जिस्केर भनेको है, केही छैन, राम्रो केटीलाई राम्रै भन्नुपर्छ। अनि हामी पहिला चाहिँ हामीले त्यस्तो हुँदैन थियो क्या, बालेन शाहको बारेमा त्यस्तो ऱ्यापर यताउता थाहा थियो। तर अब त्यो उसको एजेन्डा भ्युजहरू सुनिसकेपछि होइन, अब एकदम बबाल मजा आउनु थाल्यो क्या। नारा जुलुसमा नि म त कस्तो जानु मन लागेको थियो, तर अब दुर्भाग्यवश मिलेन होइन। कहाँ कहाँ थियो मलाई थाहा पनि भएन होइन, कुन दिन कहाँ भनेर। अनि त्यस्तै हो। जोस यसपालि चाहिँ एकदम खुल्दुली भएको छ। रिजल्ट छिट्टै आओस् पब्लिस, तर त्यो रिजल्ट पनि आउन धेरै लाग्ने रहेछ, टाइम लाग्ने रहेछ। अनि मान्छेहरूको नारा जुलुसमा सुनेर म अचम्मै परेको छु के, बालेन शाहको दारी अरूलाई भयो भारी होइन के अरे, अनि के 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 थियो क्या, एकदम बबाल थियो। आउने हप्तामा बालेन शाह सप्ताहमा अरे, अनि के के पो थियो, के अरे, के अरे, के के किस्ने थियो अरे अस्ति थियो नि, सागर बसन्ते किस्ने, बालेनले नै हो जित्ने। के के हो के के हो, जो मजा आएर छ। सोसियल मिडियाभरि त्यही छाएको छ होइन, रमाइलो भइरहेछ। आज भिडियो कति मिनट जान्छ मलाई थाहा छैन, जाओस्। हेर्ने कसैले होइन, आफै हो हेर्ने, जतिसुकै जाओस्, बालै भएन। बनाउने हो हाल्ने हो, बनाउने हो हाल्ने हो, हामी त सोल्टनी सरर सरर। र हामी चाहिँ यहाँबाट निस्केको, हामी चाहिँ गलत ठाउँमा आइएछ होइन। यहाँ चाहिँ केटा र केटी अँगालो मारेर हात समातेर चटपटे खाँदै हिँड्ने ठाउँ रहेछ। अनि हामीलाई पनि अब हामी त अब त्यसरी अब हिँड्ने त कुरा भएन, त्यही पनि हामी चाहिँ अब चटपटे खानु जानु लागेको हो त। अब हामी जाने चटपटे खाने कहाँ हो खोज्दै जाने, देख्नुभयो होला पछाडि। यहाँ चाहिँ यसरी नै केटा र केटी हिँड्ने ठाउँ हो, फेरि देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ गलत ठाउँमा आएको रहेछौँ के। अनि हामी यहाँबाट अब झ्याम्पुताली हुन लागेको। हामी चाहिँ केटाबाट निस्किसक्यौँ। चटपटे चाहिँ यहीँ पाउँदो रहेछ। अनि हामी चाहिँ अहिले निस्किसक्यौँ। पुल देख्नुहुन्छ, एकदम बबाल पुल छ होला। हामी बसेको त यही जङ्गलमा हो, जङ्गलमा पार्क रहेछ, युएन पार्क अरे, युएन पार्क। अनि खासै हामी धेरै बेर त बसेनौँ। अब फेरि अब जाने, त्यही भएर खासै अरूलाई डिस्टर्ब नै नगर्ने होइन। अब केटा र केटी अब आएको त्यहीँ गइहाल्छ होइन गुप्ता। अनि बरु अरूलाई अब अड फिल किन गराउने, अरूलाई किन हेर्ने भनेर अनि हामी चाहिँ अब निस्केको। अब रुम जाने, लगभग यहाँबाट 1 घन्टा त लागिहाल्छ रुममा। अब घाम भनेको खतरा लागेको छ है, उसले त बसौँ होइन, घाम लागिरहेको छ डह्रो। अझ यहाँ घुम्ने ठाउँ पनि रहेछ रहन त भन्दै थियो। ए जङ्गलमा के घुमिरहेको होइन, केटा र केटी मात्र बसिरहेछ, के हेर्नु अर्काको जोडीलाई भनेर। अनि कि आफै जोडी लिएर आउनु पऱ्यो, अर्का जोडी हेर्ने त कुरै भएन। सुदीप तामाङले त अर्का जोडी हेर्दै हेर्दैन। अनि हामी अब जाने घाममा हेर्दै रुम। अब पक्कै पनि यो भिडियो तपाईँहरूलाई राम्रो लाग्दैन मलाई थाहा छ। तपाईँहरूले यहाँसम्म हेर्नुहुन्छ भने मलाई आश पनि छैन, तपाईँहरूले हेर्नु नै हुँदैन यहाँसम्म। तै पनि ल अब चाहिँ भिडियोलाई अफ गरिदिनु होइन। अब सबैजनालाई राम्ररी बस्नु होला। टेक केयर, बाई बाई भनिदिउ नि त एकचोटि।
बाई।